आगामी आर्थिक वर्षको बजेटको आकार 19 खर्ब 64 अर्ब 11 करोड बराबरको हुने भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आज संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै सो बताएका हुन्। उनले कुल विनियोजनमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% रहेको बताए। उनले आगामी वर्षको लागि गरिएको बजेटको अनुमान चालु आर्थिक वर्षको सुरुको अनुमानभन्दा 5.6%ले बढी र संशोधित अनुमानभन्दा 18.2%ले बढी हो। अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको बजेटको खर्चमध्ये राजस्वबाट 13 खर्ब 15 अर्ब र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड रहेको बताएका छन्। राजस्व र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने आन्तरिक ऋणबाट बेहोरिने उनले बताएका छन्। सरकारले चालु आर्थिक वर्षमा 18 खर्ब 60 अर्ब 30 करोड बजेट विनियोजन गरेको थियो, तर सो बजेटलाई मध्यावधि समीक्षा मार्फत 9.01%ले बजेट कटौती गरिएको थियो। सरकारले आगामी आर्थिक वर्षका लागि 3 करोड भन्दा कम लागतका आयोजना संघीय सरकारको तर्फबाट प्रस्ताव नगरिएको समेत अर्थमन्त्री पौडेलले बताउनु भएको छ। उनले प्रस्तावित बजेट कार्यान्वयन गर्दा 6%ले आर्थिक वृद्धि हुने समेत बताएका छन्।
रहेको छ। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब पुग्ने अनुमान छ। यस अवधिमा कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16%, उद्योग क्षेत्रको।
यस्तै सरकारले नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना गरी संस्थागत क्षमता अभिवृद्धि गरिने घोषणा गरेको छ। बिहिबार संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको 2082-83 को बजेट प्रस्तुत गर्दै यस्तो बताएका हुन्। पुँजी बजारमा नागरिकको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्डसँग संस्थागत क्षमता सुदृढ गरिने भएको छ। बजेट भाषण गर्दै अर्थमन्त्री पौडेलले भने, नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गरी संस्थागत क्षमता वृद्धि गरिने भएको छ। धितोपत्र बजारमा सूचीकृत कम्पनी र अन्य संस्थागत लगानीकर्ताहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको सो पुँजी ऋणपत्र र अन्य धितोपत्रमा लगानी गर्न सहजीकरण गरिने भएको छ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न सक्ने कानुनी व्यवस्था भने गरिएको छ। सरकारी ऋणपत्रको दोस्रो बजारमा कारोबार सुरु गरिने भएको छ। गैर आवासीय नेपालीलाई दोस्रो बजारमा कारोबार गर्न अनुमति दिइने व्यवस्था समेत मिलाइने भएको छ। तपाईंलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।